कार्यक्रम आजको विशेषमा मात्रिका तिमिल्सिनाको नमस्कार। यो कार्यक्रम प्रत्येक दिन यही समयमा सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज, हाम्रो अनलाइन www.tikapurfm.org तथा टीकापुर एफएमको मोबाइल एप्स डाउनलोड गरेर समेत संसारभर सुन्न सक्नुहुनेछ। आजको विशेषमा हामीसँग टीकापुर नगरपालिकाका प्रमुख तपेन्द्र रावल हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ मेयर साहब।
धन्यवाद छ मात्रिका सर।
टीकापुरमा मेयर निर्वाचित भएको करिब करिब 1 वर्ष 6 महिनाभन्दा बढी हुन थाल्यो। यो अवधिमा जनताले तपाईँ एउटा बौद्धिक मान्छे, पढे लेखेको मान्छे भनेर जसरीकन भोट दिएका थिए, उनीहरूलाई आशा जगाउन सक्नु भएन भन्ने आरोप छ। के जवाब दिनुहुन्छ यसको?
हामी 20 वर्षको लामो अवधि पश्चात जनताका असन्तुष्टिहरू चरम सीमामा पुगिरहेको बेला हामीले निर्वाचनबाट एउटा जिम्मेवारी पायौँ। त्यो जिम्मेवारी हामीले वहन गरिरहँदा यो 1.5 वर्षको अवधिमा हामी जनताका आकांक्षालाई पूरा गर्ने क्रममा हामीसँग सीमित स्रोत र साधन र राजनीतिक संक्रमणको अन्त नभइसकेको अवस्था अथवा राजनीतिक संक्रमणको व्यवस्थापन नभइसकेको अवस्थामा हामीले हाम्रो सरकार सञ्चालन गरिरहँदा निश्चित रूपमा जनताका केही असन्तुष्टिहरू रहे होलान्। तथापि ती असन्तुष्टिहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी योजनाबद्ध रूपमा अगाडि बढेका छौँ। त्यसका केही दृष्टान्तहरू छन्। ती दृष्टान्तहरू जनताले अनुभूत हुने गरी यो वर्षमा जनताले देख्ने गरी त्यसको कार्यान्वयनको पक्ष हामीले अगाडि बढाइरहेका छौँ।
तपाईँले दृष्टान्त दिनुपर्दा जनतालाई आशा जगाउने यो वर्ष के के योजनाहरू सुरु हुन्छन्?
हामी सरकारको नेतृत्व लिइसके पश्चात अथवा जिम्मेवारीमा पुगिसके पश्चात सर्वप्रथम हामीसँग एउटा ठुलो चुनौती थियो कर्मचारी व्यवस्थापनको। त्यो कर्मचारी व्यवस्थापन हाम्रो पहिलो महत्त्वपूर्ण कदम रह्यो। सम्भवतः मलाई लाग्छ कैलाली जिल्लाभरि वडा कार्यालयबाट सेवा सञ्चालन गर्ने, प्रत्येक वडा कार्यालयबाट हामी निर्वाचन भएको 2 महिनापछि वडाबाट सेवा सञ्चालन गर्ने पहिलो नगरपालिका हो जस्तो लाग्छ। हामीले प्रत्येक कार्यालयबाट नगरको सेवा अथवा जनतालाई सेवा पुर्याउने काम हामीले पहिला गरेका छौँ। यो हाम्रो पहिलो काम हो। त्यसपछि हामीले हाम्रा गतिविधिलाई अगाडि बढाउने क्रममा हामी सेवा केन्द्रलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा सेवा केन्द्रसम्म पिच बाटोको अवधारणा अथवा सेवा केन्द्रसम्म जनताको सहज पहुँचको कुरालाई हामीले अगाडि बढाएका छौँ। त्यो कार्यक्रम हामीले अगाडि सुरु गरेका छौँ। रातारात कुनै पनि सहर बन्दैन। एउटा भनाइ छ, रोम सहर रातारात बनेको होइन, पेरिस सहर रातारात बनेको होइन। यसले केही निश्चित अवधिहरू लिन्छ, केही समयहरू लाग्छ। तथापि मैले यहाँलाई आग्रह गरेँ, हाम्रो कार्यकालमा धेरै कुराहरू अगाडि बढाएका छौँ। विगत लामो समयदेखि जनताको एउटा आकांक्षा छ कैलालीमा मूल भन्सारको कुराहरू। त्यो मूल भन्सारको कुरा हाम्रो सरकारको पालामा अथवा हामी सत्तामा आइसके पश्चात यो सरकार अथवा केन्द्रीय सरकार सत्तामा आइसकेपछि त्यो जनताको लामो समयदेखिको सपना पूरा भएको छ। हाम्रै अवधिमा हिजो हामीले जनताले अगाडि बढाइरहेका कृषि क्याम्पसका कुराहरू, कृषि विश्वविद्यालयका कुराहरू जनताका महत्त्वपूर्ण मागको रूपमा यो क्षेत्रमा अगाडि बढाएको थियो। हामीले टीकापुर बहुमुखी क्याम्पस र वीरेन्द्र बहुमुखी क्याम्पसमा अहिले सञ्चालन हुने गरी दुई दुईवटा कृषि क्याम्पसहरूको स्थापना भएको छ र कृषि क्याम्पसको प्राविधिक शिक्षालाई हामीले अगाडि बढाइरहेका छौँ। त्यसै गरी सिटिभिटीमा हिजो एउटा क्षेत्रीय अवधारणाको रूपमा अगाडि बढेको अथवा अहिले प्रादेशिक रूपमा अगाडि बढेको सिटिभिटीको स्तरोन्नतिको क्रममा अहिले सिटिभिटीमा भेटनरी सब इन्जिनियरको कुराहरू अगाडि बढेको छ। शिक्षा क्षेत्रका कुराहरूमा यसरी हामी अगाडि बढिरहेका छौँ र हामीले अहिले महत्त्वपूर्ण कुरा एउटा जनतालाई देखिने गरी हामीसँग कुनै टीकापुर नगरपालिकाका योजनाबद्ध कुनै एउटा खाका थिएन अथवा हामीसँग एउटा प्रोफाइल पनि थिएन। हामी सरकारमा आइसक्दा अब हामी पुस महिनाको पहिलो हप्ता अथवा दोस्रो हप्तामा नगर प्रोफाइललाई हामी सार्वजनिक गर्ने क्रममा छौँ। त्यो नगर प्रोफाइलले हाम्रो यथार्थ स्थिति के हो, हामीसँग भएका विकास निर्माण कुराहरू के हुन्, हामीसँग भएको डाटा के हो, त्यो जनतासँग स्पष्ट पार्नेछ। यी कुराहरू हामीले पहिलो चरणमा गरेका छौँ।
धेरै जसो गुनासो पब्लिकको के छ भन्दा सानो माटो अगाडि एउटा तपाईँको चाहिँ एक ट्राली माटो हाले पुग्ने, एक ट्राली सानो गिट्टी हाले पुग्ने, त्यतिको काम पनि मेयर आइसकेपछि हुन्छ भन्ने खालको अपेक्षा पब्लिकको थियो, त्यो पुरा हुन सकेन भन्ने खालको धेरै गुनासाहरू तपाईँले भन्नुभयो। धेरै ठुल्ठुला कुरा भन्दा पनि साना साना कुराहरू व्यवस्थापन भइया देखिएन कि?
हामीले वडालाई व्यवस्थापन गर्ने क्रममा वडामा बजेट विनियोजनको व्यवस्था गरेका छौँ। त्यो वडा कार्यालयबाट बजेटको विनियोजन भइरहँदा सम्पूर्ण कुराहरूमा ध्यान नपुगेको होला। तथापि हामीले जहाँ जहाँ साना साना कुराहरू ध्यान पुगेको छैन। हिजो 20 लाख नजाने वडामा हामी अहिले 1 करोड रुपियाँ पठाएका छौँ अथवा 1 करोड रुपियाँमा गएको छ। जनताले देखिने गरी त्यहाँ कामहरू भएको हो। तथापि जनताका असन्तुष्टि र असीमित कुराहरूलाई हामीले पुरा गर्न सकेन होला। अब हामी जनताका सानातिना मसिना कुरालाई सुनाइ हुने गरी हामीले एउटा परिकल्पना गरेका छौँ। मैले जनतासँग मेयर कार्यक्रमको हामी सञ्चालन गर्नेछौँ भनेर जनताको माझ पनि मैले हाम्रो चुनावी अभियानमा आफ्नो कुरा राखेको थिएँ। त्यसो हुनाले ती कार्यक्रमहरू मार्फत पनि हामी सानातिना कार्यक्रम अब सञ्चालन गर्ने पक्षमा छौँ। अब त्यसको कार्यविधि बनाउँदैछौँ। त्यो कार्यविधि पश्चात हामी टोल टोलमा गएर जनताका सानातिना गुनासालाई कसरी समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा ती गुनासाहरूको सुनवाई गर्नेछौँ। अब धेरै लामो समयसम्म जनताले पर्खिरहनु पर्दैन। यो पुस महिनाको अन्तबाट हामी त्यो कुराहरूलाई अगाडि बढाउनेछौँ।
तपाईँलाई थाहा छ टीकापुर नगरपालिकाको तपाईँले नेतृत्व यहाँको प्रमुख पर्यटकीय पूर्वाधारको रूपमा टीकापुर पार्क छ। टीकापुर पार्कलाई बनाउन सकिने पर्याप्त सम्भावना छ, तर अहिले नगरपालिकाको मातहतमा सञ्चालन छ अनि यसको विकास हुन सकिरहेको अवस्था छैन। यसको बारेमा तपाईँले के योजना बनाइरहनु भएको छ?
विशेष गरी टीकापुर पार्क टीकापुर नगरपालिकाको पहिचानको रूपमा पनि अगाडि बढेको छ। एउटा टीकापुर नगरपालिकाको पहिचान हो। देशभरि टीकापुर पार्क भन्ने बित्तिकै टीकापुरलाई सम्झने गर्छन्, यो योजनाबद्ध सहरलाई सम्झने गर्छन्। त्यस हुनाले मैले निर्वाचित भइसके पश्चात त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा मसिनो रूपमा हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। एउटा कन्सल्टेन्ट मार्फत टीकापुर पार्कको मास्टर प्लान बनाउँदैछौँ हामी। यो पुस महिनाको पहिलो हप्ता एउटा खाका तयार हुँदैछ। त्यो खाकाभित्र हामी अब त्यो पुरानो जुन हाम्रो यथावत गार्डन छ, यथावत पार्क छ, त्यो पार्कभन्दा बाहिरी क्षेत्रमा हामी कसरी विभिन्न कुराहरूलाई व्यवस्थापन गर्न सकिन्छ, त्यो क्षेत्रमा निजी क्षेत्रलाई अझ त्यो आकर्षित हुने गरी हामीले परिकल्पना गरेका छौँ। त्यो एउटा रिसोर्टको व्यवस्थापन कुन क्षेत्रमा गर्न सकिन्छ, फन पार्कको व्यवस्थापन कुन क्षेत्रमा गर्न सकिन्छ, त्यसै गरी पिकनिक स्पोटलाई कसरी व्यवस्थापन गर्ने सन्दर्भमा हामीले कुरा अगाडि बढाएका छौँ। त्यसको मास्टर प्लान तयार हुँदैछ। त्यो मास्टर प्लान तयार भइसकेपछि हामी आदरणीय नगरवासीहरूसँग हामीले यो खाका तयार गरेका छौँ, यसमा के के कुरा थप्न आवश्यक छ र के के कुरा हटाउन आवश्यक छ भनेर हामी केही हप्ताभित्र त्यसको एउटा खाका तयार गर्दैछौँ। तथापि अहिले टीकापुरको गौरवको योजनाको रूपमा टीकापुरमा एउटा पार्कको अगाडिपट्टि एउटा गेट निर्माण हुँदैछ, जसले एउटा समग्र टीकापुरको पहिचान दिने गरी एउटा पार्क हामीले गेटको निर्माण गर्दैछौँ। त्यो गेट अब सम्भवतः यो आर्थिक वर्षभित्र तयार हुन्छ र हाम्रो एउटा गौरवको योजनाको रूपमा पनि त्यसलाई हामीले अगाडि बढाएका छौँ।
चुनावी घोषणापत्र हामीले अध्ययन गर्दाखेरि के पाएका थियौँ भन्दा तपाईँले धेरै कुराहरू ल्याउनु भएको थियो। त्यसमध्ये तपाईँको गत वर्षको नगर सभाले पारित गरेका योजनाहरूमा जस्तै टीकापुरको बाहिरी चक्रपथको डिपिआर बनाउने कुरा अनि जनता आवास कार्यक्रम, अघि नै तपाईँले भन्नुभयो जनतासँग मेयर कार्यक्रम लगायतका केही कुराहरू थिए, जसमध्ये तपाईँले एक दुईवटा कुराहरू त तपाईँले नगर गौरवको योजनामा पनि राख्नुभएको छ जस्तो लाग्छ। ती कुराहरू कार्यान्वयनको चरणमा कतिसम्म अगाडि जानुभयो?
मैले अघि भने टीकापुर पार्क हाम्रो गौरवको योजनाको रूपमा अगाडि बढिरहेको छ। त्यस्तै जनतासँग आवास कार्यक्रम हामीले विभिन्न लक्षित वर्ग जस्तै मुक्त कमैया, सुकुम्बासी लगायतको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा जनता आवास कार्यक्रमलाई हामीले बजेटको व्यवस्थासहित अगाडि बढाएका छौँ। त्यसै गरी हामीले बाहिरी चक्रपथको कुरा, रिङ रोडको कुरालाई अगाडि बढाएका छौँ। अब हामीले बजेटको व्यवस्थापन गरिसके पश्चात यसलाई हामी कन्सल्टेन्ट मार्फत यो कुरालाई अब कसरी अगाडि बढाउन सकिन्छ, रिङ रोडको व्यवस्थापन कसरी गर्न सकिन्छ, यसको खाका कसरी कोर्न सकिन्छ भन्ने सन्दर्भ कुराहरू अगाडि बढिरहेका छन्। यो हाम्रो लामो समयसम्मको एउटा चाहना पनि हो, जनताको एउटा सहरको एउटा गहना पनि हो चक्रपथ। यो चक्रपथलाई हामीले एउटा मास्टर प्लानकै रूपमा अगाडि बढाएका छौँ। यो मास्टर प्लान बढाउने क्रममा अब हामीले यो जुन कन्सल्टेन्टहरू छन्, योसँग सम्बन्धित विज्ञहरू, योसँग सम्बन्धित कन्सल्टेन्टहरू जसले यो बाहिरी चक्रपथको खाका कोर्न सक्ने क्षमता राख्छन्, त्यस्ता कन्सल्टेन्टहरूसँग हामी सम्पर्क गरिरहेका छौँ। अहिले सम्पर्कमा म भर्खर काठमाडौँ पनि पुगेको थिएँ, केही कन्सल्टेन्टहरूसँग सम्पर्क पनि भएको छ। उहाँहरूलाई हामी अब हाम्रो यो कार्यक्रम गौरवको आयोजनलाई हाम्रो एउटा खाका सहित यो खाकाभित्र तपाईँहरू बसेर खाका कोरिदिनुहोस् भन्ने खालको हाम्रो एउटा अवधारणा छ र उहाँहरूसँग हामी सरसल्लाह गरेर कन्सल्टेन्टसँग हामी यो कुरालाई अगाडि बढाउँदैछौँ।
टीकापुरलाई स्मार्ट सिटी बनाउनका निम्ति नेपाल सरकारको सहरी विकास मन्त्रालय अन्तर्गतको कन्सल्टेन्ट पनि नगरपालिकामा आएर एकपटकसम्म पहिलो चरणको छलफल अगाडि बढेको अवस्था थियो। अहिले के भइरहेको छ, त्यो कुरा कहाँ पुगेको छ त्यो विषय?
अहिले हामी स्मार्ट सिटी अन्तर्गतको जुन सरकारको प्रायोरिटीमा छौँ, पहिलो चरणको कार्यक्रम अन्तर्गत अहिले सर्वेका कुराहरू, यसको प्रारम्भिक डिजाइनका कुराहरू भइरहेका छन्। हामीले पहिलो चरणमा स्मार्ट सिटीको कार्यक्रम अन्तर्गत कन्सल्टेन्ट नेपाल सरकारले हायर गरेर त्यसको टीकापुर नगरको जिम्मा त्यो कन्सल्टेन्टलाई दिइसकेको अवस्था छ र अस्ति मात्र मैले कन्सल्टेन्टसँग हाम्रो सल्लाह भएको छ, उहाँहरू आएर आफ्नो आन्तरिक तयारी गर्दै हुनुहुन्छ। त्यस हुनाले अब यो चक्रपथ सरकारको प्रायोरिटीको कार्यक्रम, स्मार्ट सिटी सरकारको प्रायोरिटीको कार्यक्रम भएको कारणले पनि अब योलाई सरकारले अगाडि बढाउँदैछ र त्यसमा हामीले नगरपालिका तर्फबाट हुने सहयोग र हाम्रो सरसल्लाह उहाँहरूलाई हामी दिँदैछौँ। उहाँहरू यो क्षेत्रमा आइसक्नु भएको छ, दुईचोटि आइसक्नुभयो, उहाँहरू मसिनो रूपमा काम गर्दै हुनुहुन्छ। यो अलिकति यो स्मार्ट सिटीको कुरा सरकारको प्रायोरिटीको कार्यक्रम भएको कारणले पनि भित्री रूपमा यो कामहरू भइरहेको छ।
मेयर साहब, तपाईँले यो स्मार्ट सिटीको कुरा गरिरहँदा स्मार्ट सिटी अन्तर्गत हाम्रा बाटाहरू, हाम्रा ढल व्यवस्थापनहरू सबै कुरा समेटिछन् कि कसरी प्लानिङ अगाडि बढाइरहेको छ नगरपालिकाले अहिले?
हामी स्मार्ट सिटी भन्ने बित्तिकै एउटा पक्षलाई मात्र ध्यान दिन्छौँ। विशेष गरी स्मार्ट सिटी भन्ने बित्तिकै स्मार्ट पिपलको धारणा पनि अगाडि बढ्छ। हाम्रो जनता कति स्मार्ट छन् भन्ने कुरा पनि यो सँगसँगै जोडिएको हुन्छ। त्यसो हुनाले हाम्रा भौतिक पूर्वाधारका कुराहरू स्मार्ट जनता अथवा जनताको शक्तिलाई सँगसँगै लाने कुराहरू हो। त्यस अब हामी हाम्रो व्यवस्थित प्लानलाई योजनाबद्ध रूपमा कसरी अझ स्मार्ट बनाउन सकिन्छ, कसरी अझ यसलाई समृद्ध बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले अघि मैले भने जस्तै कन्सल्टेन्टसँग छलफल भइरहेको छ। अब हामी विज्ञहरूसँग छलफल गर्छौँ र त्यो एउटा खाका तयार भइसके पश्चात हामी जनताको बीचमा लिएर, हामी नगरवासीको बीचमा लिएर यसलाई अनुमोदन गराएर यसको कुराहरू अगाडि बढाउनेछौँ।
काम त यति धेरै नगरपालिकाले गरिरहेको छ, तर यो कुराको बारेमा जनतासँग मसिनो छलफल नभया देखियो त। तपाईँको कमजोरी त नगरपालिकाकोले आम पब्लिकसँग यति काम भइरहँदा कहीँ कतै छलफल ठुलो भएको त्यस्तो देखिँदैन त?
होइन, यो जुन स्मार्ट सिटीको कुरा अगाडि बढिरहेको छ, सरकारले बढाइसकेको छ, सरकारले गर्ने कन्सल्टेन्ट छनौटका कुराहरू भइसकेको छ। त्यस हुनाले त्यो कन्सल्टेन्टले एउटा रिपोर्ट तयार गर्छ, कन्सल्टेन्टले आम जनतासँग छलफलको कुरालाई अगाडि बढाउँछ। अहिले प्रारम्भिक चरणमा छ यो कुरा। त्यस हुनाले अब केही दिनपछि कन्सल्टेन्टले जुन आफ्नो खाका तयार गर्दैछ, नेपाल सरकारले नियुक्त गरेर जो कन्सल्टेन्टलाई पठाएको छ, जुन कम्पनीलाई यहाँ पठाएको छ, उसले जनतासँग सम्पर्क गर्छ र नगरपालिका मार्फत हामी त्यो छलफलको कुरालाई अगाडि बढाउनेछौँ। त्यस हुनाले यो अहिले तुरन्त देखिने कुरा होइन, यो अध्ययनको क्रममा छ र कन्सल्टेन्टले अध्ययन गरिरहेको छ।
मेयर साहब, तपाईँले यो त स्मार्ट सिटीको कुरा भोलि प्लानिङ होला, तर नेपालमा के छ भन्दा एउटा विकास हुन्छ अनि त्यो विकास हुँदाखेरि तपाईँ चाहिँ पहिले भएको लगानीको विनाश गर्नुपर्ने स्थिति छ। जस्तै मैले यो कहाँ जोड्न खोजेको भने तपाईँ नगरपालिकाको नेतृत्व गरिरहनु भएको छ, त्यसको बजार क्षेत्रभित्र चौडा चौडा बाटाहरू छन् भित्री ब्लकहरूतिर। ती चौडा बाटाहरूमा अहिले तपाईँ चाहिँ नगरपालिकाले तपाईँको लगानीमा करोडौँमा कालोपत्रे भइरहेको छ, तर साँघुरो कालोपत्रे भएको छ। भोलि स्मार्ट सिटी बनाउनु पर्दा त त्यो कालोपत्रे भत्काएर फेरि चौडा बनाउनु पर्ने स्थिति छ। एउटा विकास हुने अनि अर्को विनाश हुने, यो कुरालाई नगरपालिकाले दीर्घकालीन नीति बनाएर अहिले नै चौडा बाटा बनाउन सक्दैन?
हामीले यसपालि यो कुरालाई अगाडि बढाएका छौँ। मैले यहाँहरूसँग आग्रह गरेँ, हामी अहिले सहरी विकास कार्यक्रमको अन्तर्गत तीनटा कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। विशेष गरी सशस्त्र गणदेखि बस पार्कसम्मको बाटो 6 लाइनको कुरा अगाडि बढेको छ। ए ब्लकको स्तर उन्नतिको कुराहरू बढेको छ। यहाँले भने जस्तै ए ब्लकभित्रका साँगुरा बाटाहरू अब फराकिला हुनेछन्। त्यसै गरी हामीले एउटा घण्टाघरको परिकल्पना गरेका छौँ र त्यो परिकल्पना अन्तर्गत अहिले ठेक्काको चरणमा पुगिसकेको छ। बस पार्कको निर्माणको कुरा छ, त्यो ठेक्काको प्रक्रिया अन्तर्गत छ। सिटी बस पार्क र सत्ती बस पार्कलाई हामीले नगर विकास कोष अन्तर्गत छनौटको प्रक्रियामा गइसकेको छ, त्यसको प्लान बन्दैछ। जुन कुराहरू हामी अगाडि बढाइरहेका छौँ, अब हाम्रो प्रमुख दायित्व, प्रमुख चुनौती भनेको जुन निर्माणका कामहरू हुँदैछन् ती निर्माणका कामहरू जुन जुन कम्पनीले अथवा जुन जुन संस्थाले गर्दैछ त्योसँगको समन्वयको अभावमा पनि विगतमा हामीले केही कमी कमजोरी देखेका छन्। अहिले हामीले त्यो कुरालाई मसिनो रूपमा अध्ययन गरिरहेका छौँ कि हामीले गर्ने कामहरू स्मार्ट सिटीले गर्ने कामहरूसँग एउटा समन्वयको आधारमा, मैले भने 6 लाइन बनाइरहँदा 6 लाइनका भौतिक पूर्वाधारहरूका प्रारम्भिक चरणका कामहरू के के हुन्, प्लान्टेसन कतापट्टि गर्ने, फुटपाथ कतापट्टि बनाउने, ढल कता निर्माण गर्ने भन्ने सन्दर्भका कुराहरू भोलि दुइटै प्लानरसँग बसेर त्यो कुरालाई अगाडि बढाउँछ र विगतका जस्तो अब हामीले एकचोटि लगानी लगाइसके पश्चात फेरि फेरि पिचहरू उप्किने अथवा पिचहरूलाई चाहिँ पुनर्निर्माण गर्नुपर्ने खालको स्थिति नहोस् भनेर अब हामी यो कुरालाई पनि अध्ययन गर्दैछौँ। जहाँ जहाँ हाम्रा निर्माणहरू हुँदैछन् ती निर्माणहरू दिगो रहने गरी, ती निर्माणहरू आगामी 10, 15, 20 वर्षसम्म पनि सञ्चालन हुने गरी, त्यसको निर्माणमा क्षति नहुने गरी ती कुरालाई अगाडि बढाउने कुरामा हामी सचेत छौँ।
तपाईँ निर्वाचित भएर आएको केही महिनाभित्रै टीकापुर नगरवासीलाई फोहोर मैला व्यवस्थापनका सम्बन्धमा केही काम गर्नुहुन्छ कि भन्ने देखाउनु भएको थियो, तर आज 1.5 वर्ष हुन थाल्यो, त्यो कुरा कार्यरूपमै अगाडि बढ्न सकेन। किन?
निश्चित रूपमा यो फोहोर मैला व्यवस्थापन हाम्रो पहिलो प्रायोरिटीको कुरा थियो। यो प्रायोरिटी अन्तर्गत कन्सल्टेन्टसँग हाम्रो सम्झौता भइसकेको अवस्था छ। त्यो कन्सल्टेन्टले हामीलाई एउटा खाका तयार गरेर दिइसकेको अवस्था छ र हामी फोहोर मैलाको व्यवस्थापन कुरा अगाडि बढाउँदैछौँ। त्यो फोहोर मैला व्यवस्थापन भन्नाले हामी डम्पिङ गर्ने व्यवस्थापन होइन कि फोहोरलाई अलग अलग गरेर त्यो क्षेत्रबाट अन्य ठाउँमा लिएर बेचबिखन गर्ने कुराहरू, प्लास्टिक बेच्ने कुराहरू, कागज बेच्ने कुराहरू, बोतल बेच्ने कुराहरूको एउटा खाका हामीले तयार गरेका छौँ। यो फागुन महिनाभित्र हामी त्यो निर्माणको प्रक्रियामा छौँ। अस्ति मात्र हामीले फोहोर व्यवस्थापन अन्तर्गत गाईको गोबर र नगरबाट निस्किने कुहिने फोहोरलाई मिलाएर ग्यास निर्माण गर्ने कुराहरूमा पनि हाम्रो सम्झौता भइसकेको छ। म हिजो मात्र वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रमा केही दिन अगाडि काठमाडौँ पुगेको थिएँ र अहिले आर्थिक पक्षतिरको कुरालाई उसले अगाडि बढाइरहेको छ र वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको 80%, नगरपालिकाको 20%मा प्रोजेक्ट अगाडि बढ्दैछ। यो महिनाको अन्तिम साता प्रोजेक्टले जुन कन्सल्टेन्टले अध्ययनको जिम्मेवारी पाएको छ त्यो कन्सल्टेन्ट हामी कहाँ पुग्दैछ। त्यसनाले रातारात निर्माण हुने कुनै पनि कुराहरू हामी छिटो गर्नुभन्दा पनि त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र मसिनो रूपमा भोलि जनताले त्यसलाई अनुभूत हुने गरी, जनताले देख्ने गरी विकास निर्माण कामहरू कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा मसिनो रूपमा लागिरहेका छौँ। धेरै कुराहरू गर्न नसकेको होला तर प्रक्रियामा धेरै कुराहरू लिएको छु। यो प्रक्रियामा 2 वर्षभित्र हाम्रो कार्यकालभित्र त्यो निर्माणका सबै प्रक्रियाहरू सुरु हुनेछ।
टीकापुर अस्पतालको अवस्था अहिले पनि हेर्ने हो भनेपछि त्यहाँ अलिकति सेवाग्राहीहरूले सजिलै सेवा पाउन सक्ने अवस्था छैन। अनि तपाईँले टीकापुर अस्पतालको विकास र समग्र यो क्षेत्रवासीको स्वास्थ्य सेवाप्रतिको दायित्व कसरी पुरा गरिरहनु भएको छ?
विशेष गरी टीकापुर अस्पताललाई कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा हामी विगतदेखि अत्यन्त गहन अध्ययनमा छौँ। यद्यपि सरकारका पछिल्ला निर्णयहरू यो अस्पताल नगर मातहतमा रहने कि प्रदेश मातहतमा रहने, केन्द्रले सञ्चालन गर्ने भन्ने सन्दर्भमा विगतमा केही अस्पष्टताहरू, असमझदारीहरू भए। यद्यपि अहिले एउटा टुङ्गो लागेको अवस्था छ कि 51 बेडभन्दा माथिको अस्पताल प्रदेश सरकारले हेर्ने भन्ने कुरा छ। तथापि प्रदेश सरकारले त्यो कुरालाई हेरिरहँदा पनि हाम्रो प्रमुख दायित्व जनताले नगरपालिकाले टीकापुर अस्पतालको सन्दर्भमा के गर्यो भन्ने प्रश्न हाम्रो अगाडि आइरहेको छ। जनताले यो कुराको जानकारी छैन। तथापि हामीले अस्पताललाई हाम्रो योजनाबद्ध कार्यक्रम अन्तर्गत अगाडि राखेका छौँ। मैले यहाँलाई जानकारी गराउँ, म धेरै प्रचारमुखी मान्छे हुँ, मैले काम गरेर केही दिनभित्र देखाउँछु भनेर जनतासँग बोलेको पनि छु, त्यो अनुभूति पनि हुने गरेको छु। अहिले नेपाल अधिराज्यभरि निःशुल्क रक्त सेवा सञ्चालन गरेको टीकापुर नगरपालिकाले हो। टीकापुर नगरपालिका भित्रको कुनै पनि नगरवासीले रगतको अभावमा अब ज्यान जाने स्थिति रहने छैन भनेर हामीले घोषणा गरेका छौँ। टीकापुर नगरपालिका भित्रका नगरवासी जो थायी रूपमा नगरमा बसिरहेका छन् उहाँहरूलाई हामी निःशुल्क रगत नेपाल रेड क्रस सोसाइटी मार्फत हामी निःशुल्क रगतको कन्सेप्टलाई अगाडि लिएका छौँ। यो नेपालमा कुनै पनि नगरपालिका अथवा सरकारले भन्दा पनि नगरपालिकाले गरेको यो पहिलो रेकर्ड हो। टीकापुर अस्पतालको हिजो लामो समयसँग आइसियु सेवा चाहिँ अवरुद्ध भइरहेको थियो। आइसियु सेवालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा कुराहरू अगाडि बढाइरहेका छौँ। भर्खर मात्र हामीले टीकापुर नगरपालिकाले बाल रोग विशेषज्ञ डाक्टरको सम्पूर्ण सेवा सुविधा त्यसलाई बेहोर्ने गरी हामीले त्यो सेवा भर्खर मात्र अस्ति सामाजिक विकास मन्त्री मार्फत त्यो सेवालाई अगाडि बढाएका छौँ। त्यसै गरी हामी जिरो होम डेलिभरीका कुराहरू गर्दैछौँ। सुत्केरी महिलाहरूलाई कसरी घरबाट अस्पतालसम्म पुगाउने र अस्पतालबाट घरसम्म कसरी पुगाउने भन्ने व्यवस्थापन कुराहरूलाई हामी अगाडि बढाइरहेका छौँ। त्यसो हुनाले यी कुराहरू जनतालाई देखिने गरी अब सुरु भएका छन्। यो निःशुल्क रक्त सञ्चारको सेवा सुरु भइसकेको छ। बाल रोग विशेषज्ञको सेवा भर्खर सुरु भएको छ, 15-20 दिन मात्र भयो। हामीले हाम्रो दायित्वभित्र पर्ने स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा चाहे शहरी विकास केन्द्रका कुराहरू हुन्, चाहे अन्य कुराहरू हुन्, यी कुराहरूलाई हामीले अगाडि बढाइरहेका छौँ र जनताले त्यो सुविधा निश्चित रूपमा हाम्रो जनता अस्पतालको सेवाको पहुँचमा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
धन्यवाद। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर समय सान्दर्भिक आफ्ना धारणा राखिदिनु भयो। यसका लागि हाम्रो रेडियोको तर्फबाट, हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद मात्रिकाजी। यहाँले विगत लामो समयदेखि हामीले गरेका काम कारबाहीहरू, नगरपालिकाले अगाडि बढाएका नीतिगत योजनाहरूको विषयमा र हामीले के गर्यौँ, के गर्न सकिरहेका छैनौँ र के गर्न आवश्यक छ भन्ने विषयमा पनि यहाँले अलिक समीक्षात्मक रूपमा यो कार्यक्रममा बोलाइदिनु भयो। यहाँहरूले मेरा कुरा राख्ने अवसर प्रदान गर्नुभयो। म यहाँलाई र सामुदायिक रेडियोप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।